आदरणीय दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित भएर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं नागरिक समाजका अध्यक्ष हेमविक्रम सिलवाल हामीसँग कुराकानीको रूपमा हुनुहुन्छ। हेमविक्रमजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
विशेष गरी अब यो फेरि लकडाउन थप्ने भन्ने कुरो सरकार सम्भावना छ, चर्चा उठिराखेको छ। यो लकडाउनलाई तपाईँले चाहिँ थपिनुपर्छ भन्ने तपाईँको राय छ कि थप्नु हुँदैन भन्ने छ कि के छ यो लकडाउनबारे तपाईँको धारणा?
अब जसरी अब अहिले जति पनि विदेशबाट आएका नागरिकहरूबाट चाहिँ जुन कोरोना देखियो, यो कुरालाई चाहिँ योभन्दा अगाडि नै तपाईँले केही टेलिभिजनले होला डाक्टर सुन्दरमणि दीक्षितले यो कुरा उठाउनु भएको थियो। जति पनि हाम्रो देशको चाहिँ नागरिकहरू वैदेशिक रोजगारमा गएका छन् र ती सबैभन्दा बढी अब सात समुद्र पारी जाने त अब परेको कुरा भयो, जुन भारतमै पनि हाम्रो नौवटा जिल्लाका लाखौँको सङ्ख्यामा चाहिँ यो चाहिँ अक्सिजनको काममा चाहिँ तपाईँको चाहिँ 6 महिना काम गर्नको लागि भारतमा जाने र त्यो चाहिँ लाखौँको सङ्ख्यामा हुने गएका थिए। ती जनताहरू चाहिँ भारत लकडाउन भएपछि ती नागरिकहरू चाहिँ काम बन्द भएपछि स्वदेश फर्किन्छन् भन्ने कुराहरू चाहिँ सरकारले हेक्का राख्न सकेन। त्यो कुराहरूलाई चाहिँ बेलामा हेक्का राख्न सकिएको र सीमामा चाहिँ हामीले चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्ने र त्यो हिसाबको चाहिँ स्वास्थ्य परीक्षण गरेर जनतालाई चाहिँ स्वदेश फिर्ता हुनको व्यवस्था हामीले टाइममा गर्न सकेनौँ। त्यो चाहिँ एउटा राज्यको कमजोरी देखियो। त्यो भएको कारणले यो कोभिड-19को जुन भारत के अरे चिनको चाहिँ जुन हिसाबमा फैलिएको थियो त्यो कुरो हाम्रो छिमेकमा चाहिँ नजिकै रहेको चिनमा त्यो स्थिति देख्दाखेरि त्यो नेपालमा त्यसको प्रभाव नपर्ला भन्ने विषयमा चाहिँ बढी चनाखो हुनुपर्थ्यो। त्यो कुरामा चाहिँ हामीले चाहिँ हेलचाक्रै भएको जस्तो देखियो र त्यसले गर्दाखेरि अहिले त्यही पछिल्लो चरणमा चाहिँ बेलायतबाट आएको हिजो मात्रै चाहिँ त्यही पेप्सी कोलामा 3 जनामा कोरोना देखिएको कुरा चाहिँ अहिले पाटन हस्पिटलमा राखिएको अवस्था देखियो। त्यो कारणले गर्दाखेरि कति सङ्ख्यामा पब्लिकहरू बाहिरबाट आए, कति पब्लिकलाई चाहिँ बाहिरबाट आएका नागरिकहरूलाई चाहिँ स्वास्थ्य परीक्षण भयो भन्ने कुराहरू नै यकिन भएको छैन। अब अहिलेसम्म राज्यले गरेको उसमा चाहिँ 14 जनामा चाहिँ कोरोनाको ऊ देखियो र चाहिँ लगभग चाहिँ 11,000लाई मात्रै चाहिँ त्यो ल्याब टेस्ट भएको कुराहरू देखियो। त्यो भएको कारणले गर्दाखेरि यो लकडाउन बढाउनु पर्ने अवस्था त आफ्नो ठाउँमा देखियो नै र चाहिँ साथसाथै परीक्षणलाई पनि त्यति नै परिमार्जनमा चाहिँ अघि बढाउन र चाहिँ त्यो हिसाबको चाहिँ रोकथाम गर्नको लागि त्यो हिसाबको औषधि उपचार र त्यो हिसाबको क्वारेन्टाइनको व्यवस्थालाई चाहिँ भरपर्दो र मजबुत रूपमा चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
ठिक छ, यो पाटो तपाईँको धारणा भयो कोरोना यो अहिले लकडाउनको विषयमा तपाईँले एउटा खालको जुन धारणा राख्नुभयो, आम रूपमा अहिले त्यस्तो सङ्कट बढ्दै गएको हो कि भन्ने पनि देखिराखेको छ। यतापट्टिको कुरालाई छोडेर हेमविक्रमजी, तपाईँहरू अलिकति नेपालमा राजसंस्था चाहिन्छ, राजा हुनुपर्छ भन्ने विचार पनि राख्दै आउनु भएको छ। अहिले राजा पनि हरेक कुरामा राजा चाहिँ प्रतिक्रिया दिन थालेको हो कि जस्तो पनि देखिन्छ। नयाँ वर्षको सन्दर्भमा राजाले जुन विज्ञप्ति जारी गरे, राजाले अब राजा यो गणतन्त्रका नेतामाथि मुखमुखै लाग्न थाल्नु भएको हो राजा, अब के छ तपाईँको विज्ञप्तिबारे धारणा?
होइन, अब मुखमुखै लाग्यो भन्न मिल्दैन यसलाई। एउटा कुरो विगत 11 वर्षदेखि नै हामीले के भन्यो भने 62-63को आन्दोलन पछाडि जुन उद्देश्यले संसद पुनर्स्थापना गराइयो त्यसमा नै धोका भयो, निषेध त्यहाँबाट नै सुरु भयो, प्रतिगमन विरुद्ध भएको आन्दोलन थियो र संसद पुनर्स्थापना भएपछि विगत नेपालमा चाहिँ द्वन्द्वरत माओवादीहरूको जुन 52 सालदेखिको जुन सशस्त्र द्वन्द्वदेखि सबै समाधान चाहिँ चार राजनीतिक दलले गर्छु र मुलुकको तमाम समस्या समाधान गर्छु भन्ने उद्देश्यले संसद पुनर्स्थापना भयो र चाहिँ जहाँनिर निषेध भयो। हामीले बारम्बारदेखि के भन्यो भने 11 वर्षदेखि नेपालमा निषेध भएको छ, यो निषेधले अन्ततगत मुलुकलाई हानि गर्छ भन्ने कुराको अहिले प्रमाणित भयो। त्यही कुरालाई चाहिँ उहाँले पनि उल्लेख गरेको देखिन्छ। त्यसमा चाहिँ के देखियो भन्दाखेरि निषेधको राजनीतिले अब संसारमा चाहिँ नेपालीले मात्रै होइन संसारले दुःख पाउँछन् भन्ने आशयको उहाँको वक्तव्य देखियो। र चाहिँ नेपालमा हामीले 30 वर्षमा केही गरेनौँ। जस्तै 46 सालको आन्दोलन भनेको जुन गणेशमानको नेतृत्वमा भएको थियो त्यतिखेर पञ्चायतमा दलमाथिको प्रतिबन्ध खुलियोस् भनेर भएको आन्दोलन थियो, तर त्यसमा बढी प्रजातन्त्र दिँदाखेरि आजको यो दुर्दशा भएको।
त्यही संविधान पञ्चायती संविधान अन्तर्गत दलमाथिको प्रतिबन्ध खोलिएर पार्लियामेन्ट्री निर्वाचन चाहिँ वीरेन्द्र सरकारबाट गरिदिएको भए आज यो परिस्थिति आउँथेन। र चाहिँ जुन हिसाबले हत्यै रूपमा चाहिँ पञ्चायत व्यवस्थालाई अन्त्य गरेर जुन हिसाबको अन्तरिम संविधान खडा गरेर 47मा संविधान त बन्यो र 47 सालको संविधान अन्तर्गत जुन परिवर्तनकारी शक्तिहरू जुन नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको थियो त्यो नेतृत्वकारी शक्तिले चाहिँ मुलुकलाई दीर्घकालीन र अल्पकालीन कुनै काम गर्न नसकेको कारणले गर्दा 2000 बहुमतको सरकार हुँदा पनि गिरिजाप्रसाद कोइरालाले मध्यावधि गरे र चाहिँ 52 सालमा माओवादी सशस्त्र द्वन्द्व सुरु भयो। यो सबै डिजाइनमा भएको रहेछ भन्ने कुराहरू पनि अहिले पछिल्लो चरणमा प्रमाणित भयो। त्यो भएको कारणले गर्दाखेरि यो निषेध भयो। यो निषेधले गर्दाखेरि जस्तै राणाकालमा पनि हामीले हेर्दा उदाहरण हेर्न सक्छौँ, 104 वर्ष जाने राणा शासन चले तापनि मुलुक एकीकरण गरेको खातिर राष्ट्र अध्यक्षको भूमिकामा चाहिँ शाहवंश राजसंस्थालाई परम्परा के अरे निरन्तरता दिएको हामीले उदाहरण देखिन्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले 21औँ शताब्दीको मल्टिपार्टी सिस्टम सहितको राजासहितको प्रजातन्त्रलाई कसरी सुदृढ गरेर जान सक्ने र आधुनिकतालाई कसरी बचाउने र परम्परालाई कसरी मजबुत गर्ने भन्ने हिसाबमा जानुपर्छ।
होइन हेमविक्रमजी, यो कुरा तपाईँहरूले भन्दै गर्दाखेरि अब महेन्द्रका पालामा, पञ्चायतका पालामादेखि लिएर 7 साल, 17 साल, 46 साल हुँदै अहिले यहाँ आइपुग्दाखेरि 52 साल हुँदै 62 63 हुँदै यहाँ आइपुग्दाखेरि त धेरै पानी बगिसकेको छ। अब 47तिर यस्तो थियो उस्तो थियो भनेर फेरि यहाँ अर्को स्थिति हुने सम्भावना छैन, मुलुक पछाडि फर्किने सम्भावना पनि छैन। तपाईँहरूले यस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ। राजा पनि चाहिँ सँगसँगै तातो अहिले चाहिँ प्रतिक्रिया दिन थाल्नु भएको छ। राजाले गतिविधि बढाउन थालेको हो कि भन्ने खालको कुरा पनि मानिसहरूमा एउटा जिज्ञासा बढ्न थालेको छ। र अब परिस्थितिलाई कसरी नेतृत्व गर्ने या परिस्थिति यो धुमिल परिस्थितिमा चाहिँ राजाको लगातार प्रतिक्रिया आउनुले राजा कतै माछा मार्ने धन्दामा त छैनन् भन्ने खालको स्थिति त देखियो। के भन्नुहुन्छ त यो विषयमा? तातो प्रतिक्रिया हरेक विषयमा आइराखेको छ, के भन्नुहुन्छ त?
होइन,
सक्रिय हुनुभएको हो ज्ञानेन्द्र अहिले सक्रिय भएका हुन्?
अब तपाईँलाई म एउटा कुरो चाहिँ जवाब के दिउँ भन्दाखेरि तपाईँले खोजेको कुरो के भने नेपालमा प्रजातन्त्र आएको 70 वर्ष भयो, तर हामी 7 सालकै पेरिफेरीमा घुमिरहेका छौँ। पानी धेरै बग्यो भनेर हामीले भन्यौँ, तर पानी बगेको छैन कि पानी स्थिरता भयो। त्यो पानी न सङ्लो भनेर खान मिल्ने भयो, न धमिलो भएर भैँसीलाई आल बसाउन मिल्ने भयो। नेपाल चाहिँ हामीले वर्षले 72 साल काटे पनि 70 वर्ष प्रजातन्त्र भए पनि हामीले चाहिँ नेपालको प्रजातन्त्रलाई सधैँभरि शिशु प्रजातन्त्र भन्यौँ र चाहिँ सधैँभरि शिशु नै भयो, 70 वर्षमा पनि शिशु नै भयो। त्यो भएर 7 सालमा जहाँनिर गल्ती भयो, राणासँग जुन किसिमको सम्झौता र राजनीतिक दल र राजा त्रिभुवन बिचमा जुन सम्झौता भएको थियो त्यो सम्झौताहरू पनि उल्लङ्घन हुँदै गए। त्यो भएको कारणले हामीले पानी धेरै बग्यो भनेर चाहिँ भन्यौँ, तर किन भन्दाखेरि हामी 7 सालकै पेरिफेरीमा घुमिरहेका छौँ। किन यो मैले भन्नु पर्यो भन्दाखेरि हामीले 7 सालमा जुन किसिमको गल्ती भयो, नेपाली कङ्ग्रेसको विशेश्वर प्रसाद कोइरालाले निर्वाचित पार्टी सभापति मातृका प्रसाद कोइरालालाई जुन किसिमको धोका दिनुभयो, त्यस पछाडि केआई सिंहलाई जुन किसिमले धोका भयो, त्यसपछि टङ्क प्रसादलाई जुन किसिमको धोकेबाजी भयो, त्यसले नै 2017 साल बाध्यकारी परिस्थितिमा आयो। अहिले जुन हिसाबको दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले चाहिँ जुन चाहिँ परराष्ट्र नीतिमा असफल भयो, छिमेकीमा सन्तुलन कायम हुन सकेन र संविधानको क्षति मात्रै भयो। 2004 सालदेखि 72सम्म हामीले 7वटा संविधान बनायौँ, तर 7वटा संविधानलाई सबै संविधानलाई हामीले उत्कृष्ट भन्दै गयौँ, तर उत्कृष्ट भनिएको संविधान हामीले फाल्ने काम मात्रै गऱ्यौँ। त्यो भएर नेपालमा जनताको पक्षमा काम हुन सकेन। जनताको पक्षमा हामीले प्रतिगामी भन्यौँ, पञ्चायतलाई गाली गऱ्यौँ, राजा महेन्द्रले जति गरे त्यो कामको लाई निरन्तरता नै हामीले दिन सकेनौँ। जस्तै उदाहरणको लागि भन्यो भने जनताले काम गर्नु पर्नुपर्छ र स्वदेशमा उद्योग हुनुपर्छ भन्ने कुराहरू जुन हिसाबमा हामीले गाली गरेको पञ्चायतलाई गाली गऱ्यौँ, राजा महेन्द्रले जुन हिसाबले उद्योग स्थापना गरे त्यो उद्योगलाई हामीले बेचेर खाने भन्दा अरू केही काम गरेनौँ। त्यो भएर कारणले 46 साल पछाडि हामीले मुलुकलाई भत्काउने काम मात्रै गऱ्यौँ। त्यो भएर कारणले पानी बग्यो धेरै भनेर मात्रै भएन, मुलुक के हुन्छ भनाइ भन्दाखेरि मैले तपाईँको घर मैले जिम्मा लिएँ भने त्यो घरलाई राम्रोसँग चलाउन सकिनँ भने मैले जस्तो स्थितिमा छ त्यो स्थितिमा मैले तपाईँलाई बुझाउन सक्नुपर्छ।
होइन, ठिक छ हेमविक्रमजी, यो परिवर्तन, गणतन्त्रको परिवर्तनप्रति राजावादीहरूलाई देशभक्त हौँ भन्ने राजावादीहरूलाई चित्त बुझेको छैन। उहाँहरूले पानी नबगेको, पानी धमिलिएको, पानी चाहिँ कुवामा जमेको, किरा परेको देख्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर गणतन्त्रको एउटा प्रक्रिया, शिशु गणतन्त्र अहिले अगाडि बढिराखेको स्थितिमा अब मुलुक फेरि पछाडि फर्किने सम्भावना कतिको रहन्छ भन्ने कुरामा आम जिज्ञासा छ एउटा। अर्को कुरा, राजाले यो तात्तातो प्रतिक्रिया दिनुको के अर्थ छ र भन्ने खालको पनि एउटा खालको बजारमा छ। अब राजनीतिक रूपमा समग्र राज्यको प्रणालीको सन्दर्भमा राजाले विज्ञप्ति, तात्तातो विज्ञप्ति दिनुको केही अर्थ छ र भन्ने प्रश्न आयो। अर्थ छ कि छैन त? यो अर्थ के अर्थ छ त भन्ने उत्तर दिनुहोस् त।
तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। तपाईँलाई म एउटा के जवाफ दिन्छु भने राजनीतिक दलहरू जनताप्रति उत्तरदायी कति भयो त? जस्तै चिनले के अरे अमेरिकाले आफ्नो जनताहरूलाई उठाएर लग्यो, अस्ट्रेलियाले उठाएर लग्यो। जस्तै पञ्चायतमा पनि पञ्चायतको कुरा किन गर्नुपर्ने भयो भने पञ्चायतमा राजा महेन्द्रले जुन भूमि सुधार लगाए, 5 विकास क्षेत्रको अवधारणा ल्याएर जति पनि चाहिँ भूमि बैङ्क खोलियो र भूमि बैङ्क अन्तर्गत विदेशमा रहेका छरिएका नेपालीहरू फर्क आफ्नो देशमा उत्पादन गर, आफ्नो कृषि जोड देऊ भनेर जसरी आह्वान गरे, पञ्चायतले आह्वान गर्यो जनतालाई। जस्तै अहिले जुन हिसाबमा विदेशमा रहेका अब अस्ट्रेलियामा चाहिँ 50,000 विद्यार्थीहरू छन्, त्यसै गरी अरबको खाडीमा त्यही हिसाबमा छ। तर हामीले भोलि गएर त्यो देशका राष्ट्र अध्यक्षहरूले तिमीलाई नागरिक फिर्ता लैजाऊ भने भन्दाखेरि चाहिँ ल्याउन सक्ने अवस्थामा हामी हुनुपर्छ। र जनताप्रति उत्तरदायित्व भएन। जस्तै उत्तर अहिले आलोचना गर्ने बेला त होइन, तर हामीले म अहिले पनि तपाईँको टेलिभिजन मार्फत नेपाल सरकारलाई के आग्रह गर्छु भने जनतालाई आफ्नो देशको नागरिक पहिला देशको नागरिक बचाउने प्रयासमा लाग्नुपर्छ र अर्कालाई भनेर मेरो जनता पाइदेऊ भन्ने बेला होइन। यो जनतालाई आफ्नो देशमा जस्तै लुला हुन्, लङ्गडा हुन्, रोगी हुन्, जुन अवस्थामा छन् नागरिकलाई स्वदेश फर्काउनु र आफ्नै भूमि, आफ्नै चाहिँ मातृभूमिमा आफ्नै माटोमा चाहिँ उपचार गराउनु पर्छ। त्यो गराइएन। त्यो नगराइसके पछाडि जनता जुन हिसाबमा अरबदेखि लिएर गएर सारा फेसबुक सञ्जालहरूमा चाहिँ हामीलाई स्वदेश फर्किन देऊ भनेको अवस्था छ। र चाहिँ त्यहाँ कोरियाकै मात्रै हिजो मात्रै कुरा आयो, लगभग 50,000 के अरे 30-35 हजार त्यहाँ चाहिँ कोरियामा कामदार छन्, त्यसमध्येमा 4-5 हजारको भिसा सकिएको अवस्था छ र अनुरोध गरेर भिसा थपेर 50 दिन राख्ने भन्ने कुरा भएको छ। भनेपछि विश्व बजारमा हामीले जसरी युवाहरूलाई छर्यौँ त्यो नै हामीले आज गल्ती गरेछौँ भन्ने कुरा आज नेपाल सरकारले पनि महसुस गर्नुपर्छ। किनभने देशको चाहिँ रोजगार सिर्जना अब गर्नुपर्छ, स्वदेशी देव भव भन्ने कुरा थियो।
होइन, त्यो आफ्नो ठाउँमा छ, समस्या बढेको छ, विश्वव्यापी सङ्कट छ, यस्तो बेला विभिन्न खालका स्थितिहरू आएका छन्।
तर त्यो भएकाले यो अहिलेको परिस्थितिमा तपाईँलाई म यहाँ के जोड्न खोजेँ भने जुन हिसाबमा जनताप्रतिको देखाउन पर्ने कामहरू इमान्दारितापूर्वक नदेखाएको हुँदाखेरि उनी आफू पनि यो देशको चाहिँ परम्परागत शक्ति भनेको सार्वभौमिक राष्ट्रसत्ताको चाहिँ हिजोको मुलुक चलाइरहेको एउटा शक्तिको हिसाबमा उनले यो मुलुकमा जुन उद्देश्यले राजनीतिक दलहरूलाई जनतालाई रामराज्य गराउँछु भन्ने हिसाबले तिमीले छोडिदेऊ, हामी देश र जनताको लागि राम्रो गर्छु भनेर जुन भने त्यो आधारमा उनले छोडे।
तर
तर उनले छोड्नु भयो, छोडेको परिस्थितिमा अहिले परिस्थितिमा के आयो भन्दाखेरि मुलुकमा व्याप्त भ्रष्टाचार र चाहिँ नातावाद, तीर्थवाद र चाहिँ हिजो राजाको छोरो राजा हुने भनेर भने। तर आज संसदमा के छ त? संसदमा 55 जोडी त श्रीमान श्रीमती सांसद छन्। किनभने चाहिँ नेपाली जनताले कसैको लोग्ने स्वास्नीलाई माननीय बनाउनको लागि मात्रै चाहिँ प्रजातन्त्रको लागि लडेका हुन् त भन्ने यो प्रश्न चाहिँ गौण प्रश्न हो, के अरे यो महत्त्वपूर्ण कुरा हो। त्यो भएको हुनाले हामीले अहिले निषेध गरेको फलको उसमा आज व्यापारीहरूले चाहिँ खुलेर, किनभने हामीले रात जस्तै 72को भुइँचालो पछाडि पनि त्यो जुन उद्देश्यले खरबौँ रुपियाँ चाहिँ विदेशीको ऋण र अनुदान आयो र 3 लाख रुपियाँ पैसा दिएर जनतालाई घर बनायो भनेर जुन भारत तिर्ने काम गरे। जस्तै चुरेको कुरा गरौँ, चुरे पहिरोमा लगभग 10 वर्ष भयो चुरेमा पहिरो गएको, त्यहाँ चाहिँ चुरेको नाममा लगभग दुई
होइन हेमविक्रमजी, यो लामो प्रक्रिया भयो।
सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, होइन लामो कुरा होइन, 2 अर्ब हो
एक आजको भोलि नै समस्या हुँदैन, आजको भोलि नै केही समस्या हुने स्थिति, हल हुने स्थिति छैन। 240 वर्ष हेरेकै हो नि राजाको शासन।
त्यो अब 10 वर्षमा भएन भने चुरेको कुरा गर्नु, चुरेमा 10 वर्ष भयो, 2 अर्ब 55 करोड पैसा उठेको, आज 45वटा घर चुरेको पहिरोले चुरेको, आजसम्म त्यो जनता चाहिँ तपाईँको चाहिँ झुपडी बनाउन सकेको छैन, तालमुनि बसिरहेको छ। त्यो भएको हुनाले जनताप्रति जवाबदेहिता भएन, जनताप्रति जवाफदेहिता हुनु पर्यो। जवाफदेहिता भयो भने त राजाले कसले सम्झिन्छ? राजाले बोलेको म त सुन्दिनँ, तपाईँ सुन्नुहुन्न नि। राजा राष्ट्रतन्त्र निकालिएको अवस्थामा गणतन्त्रले जनताप्रति आज चाहिँ राष्ट्रपतिले चाहिँ किराली बेचेर पैसा हाल्यो भन्ने कुरा गरेको छ। किराली उनको किराली बेचेको कति आयो होला? 50-60 हजार होइन? के त्यो 500 त्यो बेलाको किराली भनेको उहाँको चाहिँ त्यो बेलामा को अवस्था भन्ने तलको सिक्री होला, के अरे किराली होला, त्यो त्यतिको भरमा त्यति दिएँ भनेर लोकाचार गरेर हुन्छ। त्यो कारणले गर्दा चाहिँ जनता अहिले आक्रान्त अवस्था छ, यो आक्रोश पुगेको होइन। अब निषेध गर्नु हुँदैन। अब म तपाईँको टेलिभिजन मार्फत म के आग्रह गर्छु भने सम्मानीय प्रधानमन्त्रीज्यू, अब निषेध नगर्नुहोस् र चाहिँ परम्परागत शक्ति र आधुनिक शक्ति मिलेर अब मुलुकमा रोग र शोकसँग लड्न पर्ने बेला भएको छ, निषेध नगर्नुहोस् र आधुनिकताले अब परम्परालाई स्थान दिनुहोस् र चाहिँ मुलुकलाई कल्याण त्यही हुन्छ। त्यो हामीले विगत 11 वर्षदेखि भनौँ, फेरि पनि तपाईँहरूलाई तपाईँकै कार्यकालमा चाहिँ यो मुलुकको चाहिँ निषेधको राजनीतिको अन्त्य होस् भनेर म प्रधानमन्त्री केपी ओली सरलाई, केपी ओलीजीलाई पनि तपाईँको टेलिभिजन मार्फत आग्रह गर्दछु र त्यो अब हामीले निषेध गरेर होइन, हातमा हात मिलाएर मुलुक बचाउनुपर्छ र नेपाली नागरिकको रक्षा कसरी हुन्छ। नेपाली जनताहरू अब आज अहिले त नेपाली जनतासँग दुई चार महिना चामल होला खालान्, तर यो लकडाउन र यो रोग र भयावह 6 महिनासम्म लड्ने भने के हुन्छ?
ठिक छ हेमविक्रमजी, तपाईँको अपिल ठिक छ, तपाईँले गर्नुभयो, प्रधानमन्त्रीज्यूलाई गर्नुभयो, यो छ। तर जनतालाई अलिकति प्रश्न पारिदिनुहोस् कि तपाईँ नेपालमा पुरानो शक्ति राज संस्था स्थापित हुनुपर्छ भन्ने विचार राख्ने अभियानको व्यक्तित्व भएको हुनाले नेपाली जनतालाई एउटा कुरा प्रश्न भनिदिनुहोस् यो कुराकानीमा, के राजाले गतिविधि बढाउन सुरु गरेका हुन्? यो कुरा प्रश्न भनिदिनुहोस् त।
अब प्रश्न कुरा के हो भने अब परम्परागत शक्ति मात्रै भन्दाखेरि भाषण नबुझ्लान्। अब राष्ट्र संस्था पुनर्स्थापना नहुने मुलुकको भविष्य अन्धकार हुन्छ र अब राष्ट्र संस्था छिटै पुनर्स्थापना हुन्छ।
पुनर्स्थापना गर्नका निम्ति राजा ज्ञानेन्द्रले गतिविधि बढाउन सुरु गरेका हुन् भन्ने तपाईँको
हजुर होइन, अब मुलुकलाई पर बेला नगर्ने हो भने अब त्यो सजिलो बेलामा त लाटाले पनि मुलुक चलाइहाल्छ नि। जस्तो अप्ठ्यारो परेर मौकामा हिरा फोर्नु हो, बेमौकामा जिरा नपिन्नु भन्ने त कुरो छ नि। अब अहिले देशलाई अप्ठ्यारो परेको बेलामा उनले नगरे कसले गर्छन् त? गर्नुपर्छ, त्यो कारणले उनी फिल्डमै आउनुपर्छ।
धन्यवाद हेमविक्रम सिलवालजी। हेमविक्रम सिलवालजी, यहाँलाई धेरै धेरै धन्यवाद। पछिल्लो घटनाक्रममाथि केन्द्रित भएर हामीले कुराकानी गर्न पायौँ।
तपाईँले पनि बोल्ने मौका दिनुभयो, यहाँसम्म चाहिँ मलाई चाहिँ टेलिफोनबाट भए पनि देश र जनताको पीडाको विषयमा आफूले जे कुराहरू बुझेको छु त्यो कुरा भन्ने मौका दिनुभयो। तपाईँको टेलिभिजन र तपाईँको परिवार सबैलाई चाहिँ क्वारेन्टाइनमा बस्नु होला, स्वास्थ्य रहनु होला, सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जथाभावी नहिँड्नु होला र चाहिँ म विशेष काम पर्दा औषधि उपचार गर्नको लागि र विशेष काम बाहेक घरबाट बाहिर ननिक्लिनलाई अनुरोध गरेर बिदा हुन्छु। धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाजका अध्यक्ष हेमविक्रम सिलवाल। विशेष गरी उहाँले पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। हेमविक्रमजी, यहाँलाई फेरि पनि धन्यवाद छ, समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद छ।
धन्यवाद।